आज यहाँ कतिजना छौँ? लगभग 50 जना छौँ। 50 जनाको गैँती खराङ खराङ खराङ, कोदाली खराङ खराङ। उहाँले चाहिँ सिधै यो बोका हामी श्रमदाताको लागि छुटाउनु भएको छ। चिल्लो यहाँ त सुते पनि भयो, यति राम्रो बनाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। ल के गर्दै नगर्ने गरिसकेपछि काम यसरी गर्नुपर्छ है गाइस, सिकिराख्नुहोस्। यो हाम्रो श्रम टोली हेरेर।
गर्नु पऱ्यो नि त। एक्सर्साइज हुनेले मात्रै श्रम गर्यो भने देशै बन्दैन, यो रोडै बन्दैन।
हो त्यो ठिकै ठिक कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो।
त्यसो हो क्या कुरा।
हजुर, हामीलाई 6 दिन चाहिँ हाम्रो घरको काम गरे पनि होइन, एक हप्ता शनिबार चाहिँ गर्नुपर्छ श्रम, हाम्रो गाउँ विकास गर्नुको लागि गर्नुपर्छ जस्तो जरुरी देखिन्छ। र हामी।
लेडिज टिमहरू हुनुहुन्छ।
फुर्ती छ हजुर, थाकेको छैन हामी अझै।
ए हाम्रो आज चटपटे,
चटपटे कोक होइन।
कोक चटपटे। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला अनि सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्न चाहन्छु। र तपाईँहरूले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, आज पनि सधैँ जस्तै हामीले श्रम गर्दैछौँ। हाम्रो चाहिँ हरेक विक, हरेक हप्ता श्रम गर्ने हाम्रो चाहिँ अभियान छ। त्यसमा म 2-3 हप्ता चाहिँ उपस्थित हुन पाइनँ, किनकि मेरो आफ्नो पर्सनल काम थियो र म गाउँमा थिइनँ। त्यही कारणले गर्दा 2-3 हप्ताको भिडियोहरू मैले लिन पाइनँ, देखाउन पाइनँ तपाईँहरूलाई। र फाइनली आज चाहिँ आएर फेरि पनि हामी श्रम गर्दैछौँ। र श्रममा के के गर्छौँ, कहाँबाट सुरु गर्छौँ र कहाँ पुग्छौँ र श्रम अगाडिको कस्तो थियो रोड, आफ्टर श्रम गरिसकेपछि कस्तो हुन्छ होइन, त्यो रिजल्टहरू पनि तपाईँहरूलाई म देखाउनेछु। र हाम्रो धमाधम यहाँ चाहिँ श्रम एकदमै खतरा चलिरहेछ भन्दै म तपाईँहरूलाई श्रम हामीले गरेको सबै कुराहरू नदेखाउन नसके पनि सर्ट सर्टमा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
साह्रै साह्रै धर्न है नकबी कस्तो थियो भने नि।
यत्रो ठुलो जङ्गलमा के खोजेको? अनि यो त डर लाग्दैन तिमीले यो जङ्गलमा? हेर त यत्रो ठुलो जङ्गलमा एक्लै छौ त? हँ? तिम्रो हात के भयो अस्ति? हात के भयो? के गर्दा रे? खडाङ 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 खडाङ। अब पल्लो छेउसम्म म देखाउँछु तपाईँहरूलाई। यहाँ त के हो, यहाँ त पिचै बन्दै रहेछ त यार, सेम पिच जस्तै देखिरहेछ त। फुल राम चिल्लो न चिल्लो, यहाँ त सुते पनि भयो, यति राम्रो बनाउँदै हुनुहुन्छ यहाँनिर चाहिँ। ल आमामामामामामामा, म यो हुन्छ नि त, यो हो नि त जोस जाँगर त। आमामामा, म है चिल्लो न चिल्लो, सबैभन्दा श्रममा खटिने एउटा जोस जागर भएको युवा चाहिँ उहाँ हुनुहुन्छ है। अहिले काम गरेको टाइममा उहाँले बोलाउनु पनि हुँदैन खासमा, उहाँ काम गरेर बेला उहाँले बोलाउनु हुँदैन। हामीले चाहिँ नन स्टप लगभग 5 घन्टा श्रम गरिसक्यौँ। अहिले चाहिँ हामी खोल्सामा आइपुगेका छौँ र एक ग्रुप त्यहाँ हुनुहुन्छ होइन, लगभग 30-40 जना ग्रुप त्यहाँ काम गर्दै हुनुहुन्छ भने अर्को ग्रुप यतापट्टि हुनुहुन्छ। यता चाहिँ धेरै फिमेल ग्रुपहरू हुनुहुन्छ यहाँ चाहिँ, र कोही पाखामा हुनुहुन्छ र यताबाट फिमेल ग्रुपहरू आउनु भएको छ यहाँ चाहिँ एकदमै जोस जाँगरको साथ। र यसो मैले हेर्दाखेरि चाहिँ उहाँहरूले श्रम चाहिँ गर्नै पर्छ होला, मेन चाहिँ उहाँले होइन। तपाईँले चाहिँ बिहान एक्सर्साइज पनि हुने,
एक्सर्साइज नै हुने है उहाँलाई चाहिँ। यता चाहिँ एक्सर्साइज नचाहिने हो,
उता चाहिँ नचाहिने, तर श्रम त गर्नु पर्यो।
यता पनि चाहिन्छ नै।
एक्सर्साइज चाहिनेले मात्रै श्रम गर्यो भने त कसरी देश बन्छ त नि?
तपाईँ हो त्यस्तो सोच गर्नु पर्यो।
सबैले गर्नु पर्यो नि त। एक्सर्साइज हुनेले मात्रै श्रम गर्यो भने देशै बन्दैन, यो रोडै बन्दैन।
हो त्यो ठिकै ठिक कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो।
त्यसो हो क्या कुरा।
र हाम्रो लेडिज ग्रुप हुनुहुन्छ यहाँनिर, एकदमै जोस जाँगरको साथ गर्दै हुनुहुन्छ। हामी चाहिँ सबै गाउँभरिको श्रमदाताहरू आएको छौँ हामीहरू, र उहाँहरू हुनुहुन्छ माथिल्लो टोलबाट, र हामीहरू भयौँ बिच टोल, र उहाँहरू हुनुहुन्छ तल टोल।
सबै गाउँभरिको श्रमदाताहरू एकजुट भएर हामीले गाउँको विकास गर्दैछौँ। आज चाहिँ हाम्रो स्पेसल मात्रै होइन, महा स्पेसल हुनेवाला छ, किनकि सधैँ चाहिँ स्पोन्सर चाहिँ अब नर्मल खाजाहरू एक दुई धार्नी मासुहरू मात्रै हुन्थ्यो, तर आज चाहिँ उहाँले चाहिँ सिधै यो बोका हामी श्रमदाताको लागि छुटाउनु भएको छ। उहाँलाई म पर्सनली धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लगभग अहिलेको ऊ गर्दाखेरि 15,000को बोका चाहिँ श्रमदाताहरूलाई तर्पाउनु भएको छ। र यो तपाईँलाई ठ्याक्कै यही बोकै दिन्छु भन्ने खालको तपाईँलाई ऊ चाहिँ कसरी आयो त? ल
मेरोमा फर्म छ नि त, कृषि फर्म पनि दर्ता गरेको छु है। मेरो 100वटा जति बाख्रा पो छ, अनि 25-30वटा त अब बोका छ, 5-10वटा खसी छ। यो चाहिँ मैले श्रमदानहरूलाई चाहिँ यहाँ खाजाको लागि मैले दिएको। म अब श्रमदान गर्नु आउँदिनँ, म अब यता बाख्रा चराउँदै ठिक्क हुन्छ।
ओहो,
त्यही भएर यो चाहिँ आज श्रमदानलाई मैले सहयोग गरेको है खाजाको लागि।
यो मार हान्नुपर्छ मार।
लगभग यो कति कति जति सुहाउँछ? लगभग 15-15सम्म त सुहाउँछ होला है। ठुलो छ है बोका है, ठुलो छ।
यो त ठुलो छ नि त, यो त पक्रिँदा अलिक खुम्चिएको छ कि, यो त ठुलो छ नि, लगभग 20 केजी 25 केजीको त छ।
ल, यो चाहिँ भरे सकिएपछि खाने होइन त हामीले बेलुका है।
बेलुका, अब बेलुका होइन, अब बनाउनु सुरु गर्छ नि, 3 बजीतिर खाजा हुन्छ, अब काटिहाल्ने।
ल, धन्यवाद तपाईँलाई।
अलिक खुकुरी चाहिँ ठुलै ल्याउनु पर्छ है, गर्दन ठुलो छ।
ठुलो ल्याउनु पर्छ। ल, यी बोका हेर्नुहोस्, उहाँको स्पोन्सर बोका आज श्रमदाताहरूको लागि होइन, फुल बोकै पाउँछौँ हामीले। ल, आज चाहिँ हामीले यो रुटको रोड चाहिँ सफा गर्दैछौँ। यो नितान्त श्रम हो र सधैँ चाहिँ हाम्रो एरियाको माथिल्लो टोल, तल्लो टोल, खोला एरिया हामीले सकिसक्यौँ। र आज चाहिँ हामी ठ्याक्कै यो रुट चाहिँ कहाँ जान्छ भन्दाखेरि तपाईँको दामालुङ हुँदै सुम्दे, पिपेम, धोत्रे हुँदै यो रोड चाहिँ भोजपुरै जोडिन्छ। जुन हामीले चाहिँ श्रमदान गरेको चाहिँ 2 घन्टा भइसक्यो र हाम्रो श्रमदानको रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर होइन। ठ्याक्कै यो चाहिँ हाम्रो श्रमदानको फाइनल आउटपुट भन्छ नि, यो चाहिँ रिजल्ट हो, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। र यहाँ हामीले चाहिँ के के गर्यौँ यहाँभित्र भन्दाखेरि यो जुन भित्तामा ठुलो ठुलो रुखहरू थियो त्यसलाई काटेर छेउमा राख्यौँ होइन। रुखहरू मात्रै नभएर चाहिँ यहाँ झारहरू पनि थियो, झारझुरहरू पनि हामीले उखेलेर यही छेउमै राख्यौँ। र यो छुन जुन छ यसले चाहिँ नली भनिन्छ होइन। धेरै बजेट भए चाहिँ यहाँ चाहिँ नली चाहिँ हामीले अब ढलाइ गरेर, सिमेन्टी ढलाइ गरेर चाहिँ हामीले जुन नली बनाउँथ्यौँ भने यो चाहिँ श्रमदानबाट बनेको नली हो, त्यसैले बिना विथआउट बजेटको। र यसमा पनि 80% पानी चाहिँ राम्रैसँग जान्छ। र यो चाहिँ मेन अहिलेको अवस्था भन्दा पनि पछि पानी जुन झरी पर्ने बेला चाहिँ यो एकदमै आवश्यकता पर्छ रोडमा, नत्र यहाँ रोडको तल आउँछ नि त पानी। अनि यहाँबाट सट्टै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन, यो चाहिँ पानी जब माथिबाट पानी आउँछ यहाँभित्र पसेर सलल बगेर तल जान्छ। लेडिज ग्रुपहरू हुनुहुन्छ, तपाईँहरूलाई खाजा कस्तो लागिरहेछ?
मिठो छ है कान्छो, मिठो।
मिठो छ होइन होला? आत्ति आत्ति खाइरह, यो क्याप लगाउने हाम्रो सिस्टरले चाहिँ एकदम आत्ति आत्ति खाइरहेछ होइन, बोल्नु नि भएको छैन, सिद्धिहाल्छ भन्नुभयो हो कि। आज हाम्रो खाजा
आज दामी छ यार, भोक लागेको छ।
भोक पनि लागेको छ, हेर्न सक्नुहुन्छ है। ए हाम्रो आज चटपटे,
चटपटे कोक होइन।
कोक चटपटे, यो चाहिँ स्पोन्सर गरिदिनुहुन्छ। आजको स्पोन्सर चाहिँ साँच्ची को हो?
हाम्रो साथी माथि केलासीको भाइ होइन, हाम्रो रक्षकुमार भाइ र अर्को भाइ यिनीहरू झन् अनि केलासी हाम्रो रक्षकुमार।
ए स्पोन्सर चाहिँ इन्द्रधन हो। ल म तपाईँहरूलाई एकछिन फेरि सबै देखाउँछु। यसरी हामी खाइरहेछौँ यहाँ डाँडामाथि। यो हाम्रो श्रमदान चाहिँ यहाँ चलिरहेछ।
यस्तो छ।
ऊ त्यही छ त, म खान्छु भने ल।
गाइस म टक्कै हाम्रो ग्रुपलाई क्याप्चर गरेर चाहिँ म खान थाल्छु है त।
श्रमदान कसै निकैजना मिनेती तामा पनि
कहाँ खाने? मैले यहीँ खाने हो।
युवा मान तुइको खेम्पिने आशा अहिले अब होइन पेसे सतुरा न अर्को हप्ता हापी मको सल्लाह छ हुतो बेलामा खाँदनु हो कने हापी किनी म त्यहाँ ओके हो
कोटेले आएन र त पर गर्मीले त।
ल सल्लाह न ए मिने काम कस्तो छ भने श्रीराम राछ मुई कम छ तु एकान्त राछ आएको खाएको त।
तिन थाली थाहा नि के म हेर्नु नि।
खतरा छ नि त नि टिम।
भानामा नधपेको
फाइनली गाइज हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। आजको हाम्रो खाजा चाहिँ चटपटे थियो है, चटपटे डिउहरू खायौँ र स्पोन्सर गरिदिनु हुने हाम्रा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्सनल्ली र श्रम टिमको तर्फबाट। र कोदाली खर्याङ खर्याङ, बेल्चा खर्याङ खर्याङ भन्दै गर्दै हुनुहुन्छ यहाँनिर। म तपाईँहरूलाई एकचोटि श्रमदानको चाहिँ जुन हाम्रो भिडको चाहिँ पुरै ऊ देखाउने छु र धेरैजना हुनुहुन्छ नि त अहिले र एकदमै जोस जाँगरको साथ। अघि चाहिँ सायद भोक लागेको कारणले गर्दा हल्का पावर चाहिँ झरेको थियो, अहिले चाहिँ एकदम खतरा जोस जाँगरको साथ हेर्न सक्नुहुन्छ यहाँ होइन, लाइन लागेर चाहिँ लाइनमा काम गर्दै हुनुहुन्छ। र म तपाईँहरूलाई यहाँबाट ठ्याक्कै देखाउँछु। र अहिलेको टाइम भन्नुपर्दा चाहिँ अब साँझ परिसकेको छ। अब हामीले ज्यादामा ज्यादा 5 मिनट होइन 30 मिनट जति गर्छौँ होला, लागिरहेछ मलाई 30 मिनट जति। अनि हामी यसरी गरिरहेछौँ है। यसरी। र आज चाहिँ म सायद अब धेरै जुन हाम्रो दाजुभाइहरूको त मैले हरेक भिडियो पछि नै केही इन्टरभ्यूहरू लिने गर्छु। आज चाहिँ म फिमेलको लिन्छु, एक दुईजना फिमेलको लिन्छु, उहाँहरूलाई केही कुराहरू म सोध्छु। उहाँहरू दुईजनामा एकजनाको चाहिँ मैले इन्टरभ्यू लिने भन्ने खालको सोच गरेको छु। उहाँहरूलाई मैले रिक्वेस्ट गर्दैछु होइन, उहाँहरूले चाहिँ दिने हो भनेर उफ्रिँदै हुनुहुन्छ, अहिले अलिक काममा बिजी हुनुहुन्छ। आज अलिक फिमेललाई प्रायोरिटी दिउँ न भन्ने खालको हो होइन। अनि को को बोल्नुहुन्छ त आज? तपाईँहरू दुईजना बोल्नुहुन्छ केही इन्टरभ्यू?
आउँदैन मलाई त।
माइक लिनु, माइक। आनन्द नि नानी।
हामीले पार आउँदैन क्या।
पारा छ। उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो गाउँको सिस्टरहरू, चेलीहरू।
र उहाँहरू चाहिँ गाउँमा भएको बेला चाहिँ नियमित श्रममा गाउँ विकास गर्नको लागि आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको माइन्ड लिएर चाहिँ एकदमै जोस जाँगरको साथ खट्न आउनुहुन्छ। र सधैँ चाहिँ मैले हाम्रो दाजुभाइ श्रमदाताहरूको केही कुराहरू राख्थेँ भने आज चाहिँ उहाँहरूको केही कुराहरू राख्छु। सबैभन्दा चाहिँ म तपाईँहरूलाई के सोध्न चाहन्छु भने अब हाम्रो हरेक विक यसरी श्रम गरिरहेका छौँ होइन, श्रम त एकदमै आवश्यकता हो नि हाम्रो गाउँको लागि।
हो नि। हजुर,
र हरेक हप्ता नै श्रममा जान्छु, गाउँको लागि केही गर्छु भन्ने खालको तपाईँहरूको जुन जोस जाँगर छ त्यसलाई म सलाम गर्छु। र यही हरेक हप्ता नै जानुपर्छ भन्ने खालको तपाईँहरूलाई दिलबाटै आउँछ कि खास के हो त?
धन्यवाद। हजुर हजुर, हामीलाई 6 दिन चाहिँ हाम्रो घरको काम गरे पनि होइन, एक हप्ता शनिबार चाहिँ गर्नुपर्छ श्रम, हाम्रो गाउँ विकास गर्नुको लागि गर्नुपर्छ जस्तो जरुरी देखिन्छ र हामी गर्दै पनि छौँ। अब हजुर
गर्दै पनि हुनुहुन्छ। र हामी चाहिँ अब हर्क साम्पाङको चाहिँ जन्मस्थलकै गाउँले वासी हामी चाहिँ हो।
हजुर हजुर
र उहाँहरूको चाहिँ हर्क साम्पाङको घरबाट झन् धेरै नजिक चाहिँ उहाँहरूको घर छ।
हजुर
त्यसैले पनि अब हर्क साम्पाङबाट इन्सपायर भएर चाहिँ होइन हर्क साम्पाङ पथमा हामी चाहिँ लागेको छौँ।
हजुर हजुर
र हर्क साम्पाङ हाम्रो गाउँको भएर मात्रै हामीले चाहिँ गाउँमा काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने होइन, आफ्नो ठाउँलाई आफै बनाऊ भन्ने खालको जुन मनमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर हजुर।
र तपाईँलाई हरेक हप्ता हामीले यसरी श्रम गरिरहेको छौँ र त्यसमा चाहिँ कतिको विकास भएको जस्तो लाग्छ त? श्रमबाट कतिको गर्न सकिँदो रहेछ?
विकासकै कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै विकास भएको हो। जुन क्षेत्रबाट उहाँ जस्तै धरान सुनसरीबाट उहाँ जितेर होइन उपप्रमुख उहाँले त्यो पद पाइसकेपछि चाहिँ उहाँले गाउँ विकासदेखि टोल टोलमा उहाँले श्रम गरेरै हामीलाई के भन्नु, श्रम गरेरै धेरै विकास गर्दै आउनुभएको हो र हामीले पनि गर्नुपर्ने रहेछ भनेर उहाँले नै प्राथमिक चाहिँ हाम्रो आँखाहरू खोलिदिनु भएको हो।
हो,
र हामी नियमित चाहिँ हप्तामा एक दिन शनिबार चाहिँ श्रम गरेर हाम्रो गाउँघरलाई, हाम्रो देशलाई अगाडि बढाउनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई पनि। त्यही भएर हामी चाहिँ जे होस् हप्तामा एकचोटि एक दिन चाहिँ शनिबार चाहिँ श्रम नै गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, मेरो चाहिँ विचार।
6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि, होइन त?
हजुर हजुर हजुर।
र उहाँले आफ्नो विचारहरू पनि राखिदिनु भयो। तपाईँको विचारको लागि धन्यवाद। यसै गरिकन श्रम संस्कृति पार्टी र हर्क साम्पाङ पथमा लागिरहनु होला भन्न चाहन्छु है त।
हवस्, धन्यवाद। हजुर, हवस्, धन्यवाद।
हाम्रो यस्तो ढुङ्गा घाँडीमा कस्तो थियो होइन, हामीले कस्तो बनाइदियौँ त। फाइनल आउटपुट हेरौँ त, रिजल्ट हाम्रो यति खतरा चाहिँ गाउँमा रोड भइदिए चाहिँ अनि यहाँ त होइन पिच जतिकै हो कि, यतिको गाउँ हुनु भनेको सेम सेम पिच नै हो है।
जय मोती, जय श्रमदान।
श्रमदान टोलीहरूले चाहिँ आजको चाहिँ अब श्रम चाहिँ यहाँ स्थगित गर्ने भनिरहनु भएको छ, किनकि अब टाइम पनि भयो, 5 बजिसक्यो। त्यसैले अब हाम्रो श्रम टिमहरू लाइनबद्ध भएर चाहिँ यही बाटो उहाँहरू जानुहुन्छ र उहाँहरूको अन्तिम क्लिप म देखाउने छु। र म गाउँमा भइन्जेलसम्म चाहिँ म हरेक विक नै आउने कोसिस गर्नेछु। म 2-3 हप्ताको लागि चाहिँ आउन सकिनँ, किनकि मेरो पर्सनल कामहरू भएको कारणले गर्दा। र भन्दै म आज यहाँबाट हाम्रो श्रम टिमहरू जानुहुन्छ, त्यति बेला म ट्याक्कै तपाईँहरूलाई देखाउने छु। र आज हामी काटाकुटुक कति होला त श्रम दान टिमहरू म तपाईँहरूलाई देखाउने छु है त। एउटा अल्छेरी श्रमदान, अल्छेरी श्रमदान, 3जना श्रमदानहरू गइसक्यो अलरेडी। ल ल है ल है, आज जय श्रमदान, जय श्रमदान।
घोषणा गर्दै हामी छुट्टिँदैछौँ। जय माटो, जय श्रमदान, जय देश।
ल
जय देश, ओन्ली जय देश अनि जय श्रमदान। See you upcoming on Saturday.
मायाको सम्झना दिलमा फोटो छ। ल
जय श्रमदान, जय माटो, जय देश, जय हर्कपथ,
ओहो, जय देश, जय हर्कपथ,
जय माटो, जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान,
चोखानेको हामी युवाहरू चाहिँ हौ।
जय श्रमदान, जय श्रमदान,
जय श्रमदान, जय माटो, जय श्रमदान, झ्याम्पाल खराङ खराङ, जय श्रमदान, जय माटो,
जय देश,
जय श्रमदान,
अर्को हप्ता भेट्ने बाचाको साथ छुट्दैछौँ है हजुर।
जय श्रमदान।
आज
जय श्रमदान सबैजना। ल म अगाडिबाट आउँ, अब पछाडिबाट पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु।
सरसिजो मनाउँदैछ।
हामी फाइनली सक्यौँ आजको हाम्रो श्रमदान पनि गाइज, र रिजल्ट पनि हेर्दै जानु होला।
हाम्रो बाटो कस्तो बनाइयो भन्ने
माथि हाम्रो श्रमदान टोली पनि हेर्नु होला, अनि तल हामीले श्रमदानबाट जुन उहाँ एकजना हाम्रो बुफरवाला त्यहाँ छुटिनु भएको छ, आउँदै हुनुहुन्छ है।
हाम्रो यो श्रममा आउने युवाहरू चोखानीमा धेरै युवाहरू जेनजी भाइहरू बाँकी छ, उहाँहरू पनि जसरी पनि आइदिनुहोस् समय निकालेर होइन। युवाहरू हुनुहुन्छ नि त, तपाईँहरूले हामीले नगरे कसले गर्ने त?
हो हो
नामै के तोकिहाल्नु, यहाँहरू आफै यो भिडियो हेरेर आउनुहोस् है।
हो हो,
हामी 15-20 जना अझै युवाहरू गनिरहेको छौँ यहाँ।
गनिरहेछौँ, आउनुपर्छ। लेडिज टिमहरू हुनुहुन्छ। Yes yes yes. आमा।
फुर्ती छ हजुर, थाकेको छैन हामी अझै।
ल, र हामीले आज गरेको हाम्रो नतिजा चाहिँ यो छ होइन। खतरा नै काम गऱ्यौँ, दह्रो नै भयो, खतरा नै भयो गाइस, दामी नै भयो है।